कार्यवाहक सभापतिज्यूले उहाँले परिणाम तपाईहरुलाई सुनाउनु हुनेछ। त्यसपछि तपाईहरुको केही प्रश्न भयो भने त्यसमा छलफल गरौँला। मैले पहिलो चरण सकाएँ, अब दोस्रो चरण यो 35 दिनको प्रक्रिया 5वटा स्टेपमा के के भयो र कसरी हामी कन्क्लुजनमा पुग्यौँ भन्ने कुरा पार्टी सह महामन्त्री विपिन आचार्यज्यूले यसलाई व्याख्या गर्नुहुनेछ। तपाईँ यता हुनुहुन्छ, माइक हुन्छ, म पहिला निस्किन्छु।
हेलो, सुनिन्छ? सुनिन्छ अलि जोड। यो जिन्दगीमा जति नर्भस हुन्न भन्यो भने पनि नर्भस हुने मोमेन्ट आइहाल्ने के। यो यत्रो वर्ष अलिअलि बोल्न सिकिएको छ, तर पनि आज यो हुन्छ नि झ्यालभन्दा बाहिर यो सबै कुराहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको एक्सपेक्टेसन कस्तो छ भन्ने कुराको यो मानक हो कि आज होइन। एउटा उपनिर्वाचनको क्यान्डिडेट हामीले अनाउन्स गर्दै गर्दाखेरि चाहिँ जुन उत्सुकता, जुन प्रश्न, जुन त्यो इन्थुजियाजम लिएर तपाईँहरू यसरी हामीले युद्ध जित्यौँ जस्तो लाग्छ कि। हाम्रो यो जर्नीलाई भ्यालिडेट गरिदिनु भएकोमा सबैजनालाई नमस्ते भन्न चाहेँ मैले। तपाईँहरू सबैजनालाई थाहा छ, जब रूपन्देही 3 को उपनिर्वाचन छेको भयो, हामी पार्टीभित्रका साथीहरूले चाहिँ 2079 मा पार्टी इस्टाब्लिस भइसकेपछिको जुन उम्मेदवार छान्ने विधि हुन्छ, त्यो विधिलाई अझ परिष्कृत कसरी बनाउन सकिन्छ, अझ बढी वैज्ञानिक कसरी बनाउन सकिन्छ र बेस्ट क्यान्डिडेट कसरी छान्न सकिन्छ भन्ने कन्टेक्स्टमा हामीले के गर्यौँ भने एउटा उम्मेदवार छनौट विधि बनायौँ। सचिवालयमा त्यो उम्मेदवार छनौट विधिमा मल्टिपल एलिमेन्ट्सहरूमा डिस्कस भयो, त्यसलाई हामीले केन्द्रीय समितिमा लग्यौँ। केन्द्रीय समितिबाट आएको कुराहरू आइसकेपछि हामीले रूपन्देही 3 को पाइलट प्रोजेक्ट, रूपन्देही 3 को उपनिर्वाचनलाई पाइलट प्रोजेक्टका रूपमा मान्ने हिसाबले हामीले हाम्रो उम्मेदवार छनौट विधि के गर्यौँ त पब्लिक डोमेनमा लाग्यौँ। सो हामीले डे वानदेखि यसलाई के भनिराखेका छौँ, यो पाइलट प्रोजेक्ट हो, यो प्रोजेक्टको जर्नी आफैमा 100% इरर फ्री हुन्छ कि हुँदैन त्यो हामीलाई के हुन्छ त अप्टिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले डे वानदेखि नै भनिराखेका छौँ। सो जब यो प्रक्रिया हामीले साउन 7 गतेबाट चाहिँ उम्मेदवारी आह्वानका लागि हामीले जुन कल फर एप्लिकेसन खोल्यौँ, हजुरहरूलाई थाहा छ साउन 7 देखि साउन 21 गतेसम्म हामीले के गरेका थियौँ, उम्मेदवारीहरू आह्वान गरेका थियौँ। त्यो बेला नौजना साथीहरूले चाहिँ ल यो रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आकाङ्क्षीका रूपमा हामी पनि छौँ है भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछिको तपाईँहरूले प्रोसेसहरू हरेक कुराहरू हेरिरहनु भएको छ। दाबी विरोधका कुराहरू थिए, दाबी विरोधमा कुनै क्यान्डिडेटप्रति दाबी विरोध नआइसकेपछि हामीले सबैजना क्यान्डिडेटलाई पार्टीको केन्द्रीय कार्यालयमा श्रावण 25 गते बोलाएका थियौँ। अरू पार्टीको मिटिङ भएको भए के हुन्थ्यो होला भने 8जनालाई ब्याकअप हो, तिमीहरू फिर्ता जाऊ, एकजनालाई क्यान्डिडेट बनाऊ भनेर भन्थ्यो होला। त्यहाँ हामीले एउटा कुरा पनि त्यो गरेनौँ। एज अ पार्टीले उहाँहरूलाई डिफ्रेन्ट एलिमेन्टहरूमा त्यो 6 घन्टाको छलफलमा हामीले एकअर्काका बारेमा हामीले तपाईँहरूले याद गर्नुभयो। आज म अलिकति टाइम किन पनि लिन्छु भने यो विधिको अन्तरै बुझ्न पनि जरुरी छ। त्यो उम्मेदवारहरूसँगको मिटिङको स्टार्टिङ नै के भएको थियो भने एउटा आकाङ्क्षीले पहिला अर्को आकाङ्क्षीको राम्रो कुराहरू गरेर इन्ट्रोडक्सन गर्नु परिरहेको थियो कि सुरुमै आफ्नो इन्ट्रोडक्सन होइन कि आफ्नो छेउमा भएको उम्मेदवारको चाहिँ राम्रा कुराहरूबाट त्यो होल डिस्कसन सुरु भएको थियो। सो त्यहाँ भएको त्यो 2-3 घन्टाको बोन्डिङमा 9जना उम्मेदवारहरूले त्यो पेपरमा सिग्नेचर गरेर के भन्नुभयो भने उम्मेदवार जोसुकै होस् त्यो रासोपाको उम्मेदवार हुन्छ र म उम्मेदवार भएन भने पनि त्यो उम्मेदवारलाई चाहिँ म मन वचन कर्मले चाहिँ सपोर्ट गर्छु र कार्तिक सत्रमा हामी रूपन्देही 3 मा घन्टी बजाउँछौँ भन्ने प्रतिबद्धताबाट हाम्रो त्यो दिनको मिटिङ सुरु भयो। त्यसपछि हामीले सेकेन्ड सेसनमा के गर्यौँ भने ल यदि तपाईँहरू एक अर्कालाई चाहिँ कन्भिन्स गरेर कोही चाहिँ फिर्ता हुन खोज्नुहुन्छ भने पार्टीको साइडबाट चाहिँ प्रेसर छैन, तर तपाईहरुको एक अर्काको गफ गरेर चाहिँ कसैले कसैलाई कन्भिन्स गर्नुहुन्छ भने गर्नुहोस् है भनेर हामीले के गरिदियौँ, मजाले पार्टी अफिसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उहाँहरूलाई छोडिदियौँ। त्यो एउटा पोइन्टपछि उहाँहरूले के भन्नुभयो भने यस्तो गजबको विधि बनाएको छ, यो विधिको त यात्रा सहयात्री बन्ने मौका त हामी किन छोड्ने, हामी सहयात्रामा जान्छौँ भनेपछि उहाँहरू सबैजनाले के गर्नुभयो त यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भनिसकेपछि श्रावण 26 गते हामीले के गर्यौँ, प्रारम्भिक उम्मेदवारहरूको के गर्यौँ, नामावली प्रकाशन गर्यौँ। त्यसपछि श्रावण 27 गतेदेखि श्रावण भदौको 11 गतेसम्म तपाईहरुलाई थाहा छ हामीले उम्मेदवार छनौट विधिमा एउटा उम्मेदवार छान्नका लागि चारवटा कम्पोनेन्टहरू हामीले बनाएका छौँ। एउटा भनेको लिडरसिप एकाडेमी, जसभित्र 25% मार्क्स छ। दोस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी, जसको वेटेज 20% हो, समावेशिता 5%, त्यसपछि प्राइमेरी इलेक्सन 50%। सो श्रावण 27 गतेदेखि भाद्र 11 गतेसम्म हामीले प्रारम्भिक उम्मेदवारहरूलाई के गर्यौँ, डिफ्रेन्ट मानकहरूमा डिफ्रेन्ट तरिकाले हामीले उहाँहरूलाई एक्जामिन गर्यौँ। तपाईहरुलाई थाहा छ भाद्र 1 गते भैरवामा नै 4 जनाको क्यान्डिडेट बेन्च बसेको थियो। त्यसमा एकजना म आफै थिएँ, एकजना प्रवक्ता मनिष झाजी हुनुहुन्थ्यो, अर्को हाम्रो केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालजी हुनुहुन्थ्यो भने चौथो प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजी हुनुहुन्थ्यो। सो हामी चारजनाले बिहान 11 बजेबाट राति लगभग 12:30 बजेको थियो है, 12 12:30 बजेसम्म 9 जना क्यान्डिडेटसँग मल्टिपल टपिकमा हामीहरूले के गर्यौँ त उहाँहरूलाई उहाँहरूको लिडरसिप एकाडेमी होला अथवा डिफ्रेन्ट टपिकहरूका बहुआयामिक पक्षहरूमा उहाँहरूलाई हामीले के गर्यौँ, क्वेसनहरू सोध्ने, उहाँहरूका कुरा सुन्ने एउटा इन्टेन्सिभ छलफलमा हामी गयौँ। त्यो सँगसँगै उपसभापतिसँग उम्मेदवार, जस्तो हामीले तपाईँहरूले यदि हाम्रो सामाजिक सञ्जाल हेर्नुभयो भने हामीले एउटा कुरा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति, कार्यवाहक सभापति होला अथवा महामन्त्री, उपसभापतिहरू भने चाहिँ अभिभावकत्व ग्रहण गर्ने एउटा संस्था हो। सो त्यो संस्थाको रिप्रेजेन्टेसनका रूपमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सबैजना क्यान्डिडेटले के गर्नुभयो त one to one on the record र अफ the record कुराहरू गर्नुभयो। एउटा के थियो मेजर पार्ट थियो क्यान्डिडेट बेन्च र उपसभापतिसँग उम्मेदवार। त्यसपछि हजुरहरूले याद गर्नुभयो भने हामीले 9जना उम्मेदवारलाई चाहिँ हाफ हाफ डे दिएर रूपन्देही 3मा घर दैलोका लागि हामीले के गरेका थियौँ, पठाएका थियौँ। त्यो घर दैलोमा उहाँहरू घर दैलो मात्रै होइन कि कुनै ठाउँमा कोर्ट सभा गर्ने, आफ्ना कुराहरू राख्ने, चौतारीमा चाहिँ डिफ्रेन्ट टपिकहरूमा आफ्ना कुराहरू राख्ने, इभन यो हाम्रो हस्ताक्षर अभियानको बारेमा चाहिँ जनतालाई बुझाउने, यी सबै कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो। चाहिँ अब्जर्भेसन चाहिँ कसले गरिरहेको थियो भन्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ प्रदेश संरचनाका साथीहरू र रूपन्देहीको जिल्ला समितिका साथीहरूले उहाँहरूलाई अब्जर्भ गरिरहनु भएको थियो। सो केन्द्रको संरचनाले पनि सर्टेन एक्टिभिटिजहरूबाट चाहिँ उम्मेदवारलाई जज गरिरहेको थियो। त्यसपछि प्रदेश र जिल्लाको संरचनाले पनि के गर्यो त घर दैलो मार्फत उहाँहरूलाई के गर्यो त अब्जर्भ गर्यो है।